सर्च एक्चुअलमा सबैलाई स्वागत छ। पर्सनल फाइनान्स र इन्भेस्टमेन्ट प्लानिङ बारेको हाम्रो यो श्रृङ्खलाको पहिलो भागमा छौँ हामी। राम्रो कमाई भएर पनि महिनाको अन्त्यमा पैसा सकिन्छ, तलब आउँछ तर बचत हुँदैन। यदि यस्तै भइरहेको छ भने आज हामी नेपालको सन्दर्भमा यो किन यति महत्त्वपूर्ण छ भनेर गहिरिएर बुझ्नेछौँ। धेरैको लागि आर्थिक समस्या कमाई थोरै भएर होइन, तर कमाएको पैसालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुनै सिस्टम नभएर हो। यदि पैसा चलाउने सही प्रणाली नै छैन भने जति कमाए पनि कहिले पुग्दैन। याद राखौँ, समस्या कमाइमा होइन, सिस्टममा छ।
ल, अब एउटा यस्तो आर्थिक कथाको कुरा गरौँ जुन सायद हामीमध्ये धेरैको लागि आफ्नै अनुभव जस्तो लाग्न सक्छ।
एकछिन सोचौँ त, राम्रो आम्दानी गर्नेहरूले पनि यस्तै अनुभव गरिरहनु भएको हुन्छ। के यो अवस्था कतै देखिए भोगे जस्तो लाग्दैन र? आम्दानीको स्रोत राम्रो छ, जागिरबाट तलब आउँछ, व्यापार व्यवसाय राम्रै चलेको छ वा विदेशबाट रेमिट्यान्स आइरहेको छ। तर नतिजा के त? महिना सकिँदा बचत शून्य। भोलि केही भइपरि आयो भने त्यसको लागि कुनै इमर्जेन्सी फन्ड छैन अनि भविष्यको लागि, मतलब रिटायरमेन्टको लागि कुनै स्पष्ट योजना पनि छैन।
त्यसो भए यो समस्या बारम्बार किन देखा पर्छ त? यसको खास जड के हो? आउनुहोस् हेरौँ।
र यहाँनिर नै सबैभन्दा महत्त्वपूर्ण कुरा लुकेको छ। हाम्रो शिक्षा प्रणाली, हाम्रो समाजले हामीलाई पैसा कसरी कमाउने भनेर त सिकाउँछ, तर त्यो कमाएको पैसालाई कसरी व्यवस्थापन गर्ने, कसरी बढाउने भन्ने कुरा चाहिँ सिकाउँदैन। पैसा कमाउनु एउटा कला हो भने त्यसलाई सम्हाल्नु र बढाउनु अर्कै र सायद त्योभन्दा पनि महत्त्वपूर्ण कला हो।
अब हाम्रो खर्च मात्रै हाम्रो समस्या होइन, एउटा यस्तो अदृश्य शक्ति पनि छ जसले हाम्रो बचतलाई हामीले थाहै नपाई खाइरहेको हुन्छ।
यसलाई भनिन्छ महँगी दर अर्थात् इन्फ्लेसन। यसको सोझो अर्थ के हो भने हरेक वर्ष सामानहरूको भाव बढ्दै जान्छ र हाम्रो पैसाको किन्ने शक्ति, मतलब पर्चेजिङ पावर घट्दै जान्छ। आजको 1 लाख रुपियाँले जति सामान आउँछ, केही वर्षपछि त्यति नै पैसाले त्योभन्दा निकै कम सामान आउँछ।
ल, एउटा सामान्य तर महत्त्वपूर्ण हिसाब हेरौँ न। मानिलिउँ हामीले पैसा सुरक्षित हुन्छ भनेर ब्याङ्कको फिक्स्ड डिपोजिट मतलब एफडीमा राख्यौँ। ब्याङ्कले हामीलाई वार्षिक 6% ब्याज दियो, तर त्यही वर्ष देशमा महँगी दर 7%ले बढ्यो। अब के भयो त? हाम्रो पैसा 6%ले बढ्नुको सट्टा वास्तवमा 1%ले घटिरहेको छ। हाम्रो पैसाको वास्तविक मूल्य अर्थात् रियल रिटर्न नेगेटिभमा गयो। हामी सोच्छौँ पैसा सुरक्षित छ, तर वास्तवमा हामीले हरेक वर्ष त्यसको मूल्य गुमाइरहेका हुन्छौँ।
हो, ठ्याक्कै यही कारणले गर्दा हामीले आम्दानीमा मात्रै ध्यान दिएर हुँदैन, सम्पत्ति निर्माण गर्ने सोच राख्नु एकदमै जरुरी छ।
तलब भनेको एक्टिभ इन्कम हो, जहाँ हामी आफ्नो समय र श्रम दिएर पैसा कमाउँछौँ। यो हामीले काम गर्ने घण्टाले सीमित हुन्छ। तर सम्पत्ति अर्थात् वेल्थ भनेको त्यस्तो चिज हो जसले हाम्रो लागि पैसा कमाउँछ, जस्तै घरबाट आउने भाडा, सेयरबाट आउने बोनस वा कुनै बिजनेसबाट आउने नाफा। यहाँ पैसाले हाम्रो लागि काम गर्छ।
र यो सबैको अन्तिम लक्ष्य भनेको आर्थिक स्वतन्त्रता हो। यो त्यो अवस्था हो जहाँ हाम्रो सम्पत्तिबाट आउने आम्दानी मतलब प्यासिभ इन्कमले हाम्रो सम्पूर्ण जीवनयापनको खर्च धान्न सक्छ। त्यसपछि काम गर्नु बाध्यता होइन, एउटा इच्छा बन्छ।
त्यसो भए यो यात्राको पहिलो कदम के हो त? पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो आफ्नो सोच्ने तरिका बदल्नु र एउटा बलियो प्रणाली बनाउनु। यो विश्लेषण श्रृङ्खलाको मुख्य उद्देश्य पैसा कसरी कमाउने भनेर सिकाउनु होइन, बरु हामीले कमाएको पैसालाई कसरी बढाउने, कसरी लगानी गर्ने र त्यसको लागि एउटा व्यक्तिगत वित्तीय प्रणाली कसरी निर्माण गर्ने भन्ने बारेमा सिकाउनु हो।
र यसले हामीलाई एउटा अन्तिम तर निकै महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। के हाम्रो पैसा व्यवस्थापन गर्ने कुनै निश्चित प्रणाली छ वा सबै कुरा जसोतसो संयोगले चलिरहेको छ? यो प्रश्नमा एकपटक विचार गरौँ।
भाग 1मा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भागमा हामी पैसा व्यवस्थापन गर्ने प्रणाली कसरी बनाउने भन्नेबारे अझै व्यवहारिक कदमहरूमा छलफल गर्नेछौँ। त्यतिन्जेलका लागि नमस्ते।